भारतको जम्मु-कश्मीरको पहलगाममा 2025 अप्रिल 22 मा भएको आ*तंकवादी आ*क्रमणमा 28 जना पर्यटकको मृ*त्यु भएको छ, जसमा एक नेपाली नागरिक पनि परेका छन्। यो आक्रमण हालसम्मकै सबैभन्दा घातक मानिएको छ। मृ*त्यु हुने नेपाली नागरिक 28 वर्षीय सुदीप न्यौपाने हुन्, जो बागलुङका बासिन्दा थिए। उनी आमासँगै पहलगामको बैसरन उपत्यकामा घुम्न गएका थिए। आक्रमणमा उनकी आमा रेणु पाण्डे पनि घाइते भएकी छन् र हाल अस्पतालमा उपचाररत छन्। आक्रमण बैसरन उपत्यकामा दिउँसो 2:45 बजे भएको थियो। आतंककारीहरूले पर्यटकहरूलाई लक्षित गरी अन्धाधुन्द गोली चलाएका थिए। यस आक्रमणमा 24 जना भारतीय नागरिक र 2 जना स्थानीय बासिन्दा, 1 जना नेपाली र 1 जना युएई नागरिकको मृ*त्यु भएको छ। घटनामा 20 जना घाइते भएका छन्। आक्रमणको जिम्मेवारी कश्मीर रेसिस्टेन्स नामक समूहले लिएको छ, जसले आफूलाई पाकिस्तानमा आधारित लस्कर ए तैयबा र हिजबुल मुजाहिदीनसँग सम्बन्धित बताएको छ। भारतीय सुरक्षाहरूले व्यापक खोजी अभियान सञ्चालन गरेका छन्। नेपाल सरकारले आक्रमणको कडा निन्दा गर्दै भारत सरकारप्रति ऐक्यबद्धता जनाएको छ। परराष्ट्र मन्त्रालयले क्रूर र अमानवीय भन्दै आक्रमणको विरोध गरेको छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले साउदी अरबको भ्रमण छुट्याएर दिल्ली फर्किएर सुरक्षा बैठकको नेतृत्व गरेका छन्। रक्षामन्त्री राजनाथ सिंहले आक्रमणको कडा शब्द निन्दा गर्दै दोषीहरूलाई कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, बेलायती प्रधानमन्त्री कियर स्टार्मर र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आक्रमणको निन्दा गर्दै भारतप्रति ऐक्यबद्धता जनाएका छन्। भारतको जम्मु-कश्मीरको पहलगाममा 2025 अप्रिल 22 मा भएको आ*तंकवादी आ*क्रमणमा 28 जना पर्यटकको मृ*त्यु भएको छ, जसमा एक नेपाली नागरिक पनि परेका छन्। यो आक्रमण हालसम्मकै सबैभन्दा घातक मानिएको छ। मृ*त्यु हुने नेपाली नागरिक 28 वर्षीय सुदीप न्यौपाने हुन्, जो बागलुङका बासिन्दा थिए। उनी आमासँगै पहलगामको बैसरन उपत्यकामा घुम्न गएका थिए। आक्रमणमा उनकी आमा रेणु पाण्डे पनि घाइते भएकी छन् र हाल अस्पतालमा उपचाररत छन्। आक्रमण बैसरन उपत्यकामा दिउँसो 2:45 बजे भएको थियो। आतंककारीहरूले पर्यटकहरूलाई लक्षित गरी अन्धाधुन्द गोली चलाएका थिए। यस आक्रमणमा 24 जना भारतीय नागरिक र 2 जना स्थानीय बासिन्दा, 1 जना नेपाली र 1 जना युएई नागरिकको मृ*त्यु भएको छ। घटनामा 20 जना घाइते भएका छन्। आक्रमणको जिम्मेवारी कश्मीर रेसिस्टेन्स नामक समूहले लिएको छ, जसले आफूलाई पाकिस्तानमा आधारित लस्कर ए तैयबा र हिजबुल मुजाहिदीनसँग सम्बन्धित बताएको छ। भारतीय सुरक्षाहरूले व्यापक खोजी अभियान सञ्चालन गरेका छन्। नेपाल सरकारले आक्रमणको कडा निन्दा गर्दै भारत सरकारप्रति ऐक्यबद्धता जनाएको छ। परराष्ट्र मन्त्रालयले क्रूर र अमानवीय भन्दै आक्रमणको विरोध गरेको छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले साउदी अरबको भ्रमण छुट्याएर दिल्ली फर्किएर सुरक्षा बैठकको नेतृत्व गरेका छन्। रक्षामन्त्री राजनाथ सिंहले आक्रमणको कडा शब्द निन्दा गर्दै दोषीहरूलाई कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, बेलायती प्रधानमन्त्री कियर स्टार्मर र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आक्रमणको निन्दा गर्दै भारतप्रति ऐक्यबद्धता जनाएका छन्। भारतको जम्मु-कश्मीरको पहलगाममा 2025 अप्रिल 22 मा भएको आ*तंकवादी आ*क्रमणमा 28 जना पर्यटकको मृ*त्यु भएको छ, जसमा एक नेपाली नागरिक पनि परेका छन्। यो आक्रमण हालसम्मकै सबैभन्दा घातक मानिएको छ। मृ*त्यु हुने नेपाली नागरिक 28 वर्षीय सुदीप न्यौपाने हुन्, जो बागलुङका बासिन्दा थिए। उनी आमासँगै पहलगामको बैसरन उपत्यकामा घुम्न गएका थिए। आक्रमणमा उनकी आमा रेणु पाण्डे पनि घाइते भएकी छन् र हाल अस्पतालमा उपचाररत छन्। आक्रमण बैसरन उपत्यकामा दिउँसो 2:45 बजे भएको थियो। आतंककारीहरूले पर्यटकहरूलाई लक्षित गरी अन्धाधुन्द गोली चलाएका थिए। यस आक्रमणमा 24 जना भारतीय नागरिक र 2 जना स्थानीय बासिन्दा, 1 जना नेपाली र 1 जना युएई नागरिकको मृ*त्यु भएको छ। घटनामा 20 जना घाइते भएका छन्। आक्रमणको जिम्मेवारी कश्मीर रेसिस्टेन्स नामक समूहले लिएको छ, जसले आफूलाई पाकिस्तानमा आधारित लस्कर ए तैयबा र हिजबुल मुजाहिदीनसँग सम्बन्धित बताएको छ।
भारतीय सुरक्षाहरूले व्यापक खोजी अभियान सञ्चालन गरेका छन्। नेपाल सरकारले आक्रमणको कडा निन्दा गर्दै भारत सरकारप्रति ऐक्यबद्धता जनाएको छ। परराष्ट्र मन्त्रालयले क्रूर र अमानवीय भन्दै आक्रमणको विरोध गरेको छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले साउदी अरबको भ्रमण छुट्याएर दिल्ली फर्किएर सुरक्षा बैठकको नेतृत्व गरेका छन्। रक्षा मन्त्री राजनाथ सिंहले आक्रमणको कडा शब्द निन्दा गर्दै दोषीहरूलाई कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, बेलायती प्रधानमन्त्री कियर स्टार्मर र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आक्रमणको निन्दा गर्दै भारतप्रति ऐक्यबद्धता जनाएका छन्। भारतको जम्मु-कश्मीरको पहलगाममा 2025 अप्रिल 22मा भएको आ*तंकवादी आ*क्रमणमा 28 जना पर्यटकको मृ*त्यु भएको छ, जसमा एक नेपाली नागरिक पनि परेका छन्। यो आक्रमण हालसम्मकै सबैभन्दा घातक मानिएको छ। मृ*त्यु हुने नेपाली नागरिक 28 वर्षीय सुदीप नेउपाने हुन्, जो बागलुङका बासिन्दा थिए। उनी आमासँगै पहलगामको बैसरन उपत्यकामा घुम्न गएका थिए। आक्रमणमा उनकी आमा रेणु पाण्डे पनि घाइते भएकी छन् र हाल अस्पतालमा उपचाररत छन्। आक्रमण बैसरन उपत्यकामा दिउँसो 2:45 बजे भएको थियो। आतंककारीहरूले पर्यटकहरूलाई लक्षित गरी अन्धाधुन्द गोली चलाएका थिए। यस आक्रमणमा 24 जना भारतीय नागरिक र 2 जना स्थानीय बासिन्दा, 1 जना नेपाली र 1 जना युएई नागरिकको मृ*त्यु भएको छ। घटनामा 20 जना घाइते भएका छन्। आक्रमणको जिम्मेवारी कश्मीर रेसिस्टेन्स नामक समूहले लिएको छ, जसले आफूलाई पाकिस्तानमा आधारित लस्कर ए तैयबा र हिजबुल मुजाहिदीनसँग सम्बन्धित बताएको छ। भारतीय सुरक्षाहरूले व्यापक खोजी अभियान सञ्चालन गरेका छन्। नेपाल सरकारले आक्रमणको कडा निन्दा गर्दै भारत सरकारप्रति ऐक्यबद्धता जनाएको छ। परराष्ट्र मन्त्रालयले क्रूर र अमानवीय भन्दै आक्रमणको विरोध गरेको छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले साउदी अरबको भ्रमण छुट्याएर दिल्ली फर्किएर सुरक्षा बैठकको नेतृत्व गरेका छन्। रक्षा मन्त्री राजनाथ सिंहले आक्रमणको कडा शब्द निन्दा गर्दै दोषीहरूलाई कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, बेलायती प्रधानमन्त्री कियर स्टार्मर र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आक्रमणको निन्दा गर्दै भारतप्रति ऐक्यबद्धता जनाएका छन्। भारतको जम्मु-कश्मीरको पहलगाममा 2025 अप्रिल 22मा भएको आ*तंकवादी आ*क्रमणमा 28 जना पर्यटकको मृ*त्यु भएको छ, जसमा एक नेपाली नागरिक पनि परेका छन्। यो आक्रमण हालसम्मकै सबैभन्दा घातक मानिएको छ। मृ*त्यु हुने नेपाली नागरिक 28 वर्षीय सुदीप नेउपाने हुन्, जो बागलुङका बासिन्दा थिए। उनी आमासँगै पहलगामको बैसरन उपत्यकामा घुम्न गएका थिए। आक्रमणमा उनकी आमा रेणु पाण्डे पनि घाइते भएकी छन् र हाल अस्पतालमा उपचाररत छन्। आक्रमण बैसरन उपत्यकामा दिउँसो 2:45 बजे भएको थियो। आतंककारीहरूले पर्यटकहरूलाई लक्षित गरी अन्धाधुन्द गोली चलाएका थिए। यस आक्रमणमा 24 जना भारतीय नागरिक र 2 जना स्थानीय बासिन्दा, 1 जना नेपाली र 1 जना युएई नागरिकको मृ*त्यु भएको छ। घटनामा 20 जना घाइते भएका छन्। आक्रमणको जिम्मेवारी कश्मीर रेसिस्टेन्स नामक समूहले लिएको छ, जसले आफूलाई पाकिस्तानमा आधारित लस्कर ए तैयबा र हिजबुल मुजाहिदीनसँग सम्बन्धित बताएको छ। भारतीय सुरक्षाहरूले व्यापक खोजी अभियान सञ्चालन गरेका छन्। नेपाल सरकारले आक्रमणको कडा निन्दा गर्दै भारत सरकारप्रति ऐक्यबद्धता जनाएको छ। परराष्ट्र मन्त्रालयले क्रूर र अमानवीय भन्दै आक्रमणको विरोध गरेको छ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले साउदी अरबको भ्रमण छुट्याएर दिल्ली फर्किएर सुरक्षा बैठकको नेतृत्व गरेका छन्। रक्षा मन्त्री राजनाथ सिंहले आक्रमणको कडा शब्द निन्दा गर्दै दोषीहरूलाई कारबाही गर्ने प्रतिबद्धता जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, बेलायती प्रधानमन्त्री कियर स्टार्मर र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आक्रमणको निन्दा गर्दै भारतप्रति ऐक्यबद्धता जनाएका छन्।